हेर्न सक्नुहुन्छ, कुनै स्पेसिफिक सेसन राखेका छौँ भने। अपार्ट फ्रम that यो प्लेटफर्ममा तपाईँ आइसकेपछि हाम्रा विभिन्न खालका एजुकेसनल मटेरियल भिडियोजहरू पनि यहाँ पाउन सक्नुहुन्छ र हामीले फ्युचर्समा जुन चाहिँ गर्न लागिराखेको फाइनेन्सियल लिटरेसी प्रोग्राम हो त्यसलाई पनि यसले चाहिँ यही प्लेटफर्मको थ्रु चाहिँ हामीले डेलिभर गर्छौँ भन्दै अब आज धेरै ढिला नगरिकन अब हामीले यही प्लेटफर्मको थ्रु जुन चाहिँ हाम्रो विकली प्रोग्राम हो अब त्यसलाई चाहिँ स्टार्ट हामी गर्दैछौँ। र अगेन मैले फेरि तपाईँहरूलाई रिपिटेडली भन्न चाहेँ कि now onward तपाईँहरूको जति पनि क्वेरिजहरू हो यही मार्फत नै सल्भ गर्ने गरी चाहिँ हामीले अगाडि बढ्दैछौँ र हरेक हप्ता या अरू स्पेसिफिक कुनै सेसन्सहरू भयो र फ्युचर्समा अपकमिङ हामीले छिट्टै नै अर्को हप्ताभित्र या त्यसको नेक्स्ट विकभित्र जनवरी अनवर्ड चाहिँ हामीले फाइनेन्सियल लिटरेसी प्रोग्राम लिएर आउँदैछौँ र धेरैभन्दा धेरै साथीहरूलाई यो वेबसाइटमा तपाईँहरूले रजिस्टर गराउनु होला भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र त्यो फाइनेन्सियल लिटरेसी सम्बन्धी प्रोग्राम चाहिँ इभन तपाईँले मात्रै नभएर तपाईँको चाइल्डहरूलाई पनि तपाईँले गराउनुहोस्, तपाईँको दाजुभाइ या यङ जेनेरेसनको मान्छेहरू। मैले भन्छु फाइनेन्सियल लिटरेसीको जुन प्रोग्राम हो त्यो प्रोग्राम भनेको जस्ट तपाईँहरूले मात्रै होइन, यो स्कुल लेभलदेखि चाहिँ स्टार्ट हुनुपर्छ भन्ने प्रोग्राम हुनुपर्छ भन्ने भ्यू राख्ने मान्छे हो। त्यही भएर त्यो प्रोग्रामलाई चाहिँ म्याक्सिमम् मान्छेहरूको रिच आउट पुर्याउनको लागि सबैलाई सेयर गर्ने गरी हाम्रो यो वेबसाइटमा रजिस्टर गराउनु होला। र हामीले जनवरीको फर्स्ट विकबाट नै त्यो फाइनेन्सियल लिटरेसीको प्रोग्रामहरू स्टार्ट गर्दैछौँ। त्यसपछि इन्टरमिडिएट लेभलका कोर्सहरू, एडभान्स लेभलका कोर्सहरू, मार्केटमा मार्केट टेक्निकल्स, फन्डामेन्टल्स सम्बन्धी भिडियोजहरू सबै कुराहरू चाहिँ यो प्लेटफर्म मार्फत चाहिँ प्रोभाइड गर्ने प्रयास गर्दैछु। सो अब हामीले विदाउट डिले आजको जुन चाहिँ पहिलो हामीले एज युजुअल हामीले जुन प्रोग्रामहरू राख्छौँ कि नेप्सेको अपडेटबाट चाहिँ हामीले स्टार्ट गरौँ। र नेप्सेको अपडेटमा एज पहिला भने चाहिँ अझै पनि यो प्रेफरेन्स काउन्टलाई चाहिँ मैले छोडेको छैन। प्रेफरेन्स काउन्ट यो मासतिर गयो, हल्का तल आयो, जबसम्म यसले अल्टिमेटली यो लोलाई ब्रेक गर्दैन, त्यो भनेको कति थियो भनेर भन्नुहुन्छ भने 2587को लोलाई हो, त्यो ब्रेक नगर्दासम्म अझै पनि यो पोसिबिलिटी ओपन छ त भनेर भन्नुहुन्छ भने I would say open छ, हैन। तर त्यो ओपन छ कि छैन, कतिको प्रोभाबिलिटी हायर छ कि अलि लो प्रोभाबिलिटी छ कि भन्ने कुराहरू चाहिँ मार्केटमा अब हामीले भोलि अनवर्डको जुन आइतबार अनवर्डको ट्रेडिङ हुन्छ त्यसले चाहिँ अल्टिमेटली डिसाइड गर्छ। भोलि पनि बजार चाहिँ फर्किएन र कन्टिन्युसली तल आउन सुरु गर्यो भने हामी अल्टरनेटिभमा सिफ्ट हुन्छौँ। अल्टरनेटिभ कसरी जान्छ भन्ने कुरामा डेफिनेटली म तपाईँहरूलाई अहिले अल्टरनेटिभको पनि दिन्छु। त यही प्रेफरेन्स काउन्ट अनुसार पहिला त हामीले हेरौँ मार्केटको स्ट्रक्चरमा विभिन्न इन्डिकेटर, क्यान्डलस्टिक मुभमेन्टदेखि लिएर बजारले के भनिराखेको छ, हाम्रो चेकमार्क छ 1 2 3, कुन कुन चिजहरूले मार्केट विक देखाएको छ कि स्ट्रङ देखाएको छ कि ट्रेन्डमा कुन खालको ट्रेन्ड देखाएको छ भन्ने कुराहरू चाहिँ 3-4वटा इन्डिकेटर्सबाट हामीले हेर्छौँ। त्यही परिप्रेक्ष्यमा पहिला त हामीले क्यान्डलस्टिकलाई हेरौँ। त क्यान्डलस्टिकले के भन्छ भनेर भन्ने हो भने यो क्यान्डलस्टिक जेनरली बेरिस रिभर्सल टाइपको क्यान्डलस्टिक हो। यो मोमेन्टम 1 2 3 दिन यहाँ मोमेन्ट आयो हल्का, अनि यो चाहिँ इन्डिसिजन क्यान्डल थियो। सरसर्ती अब हामीले यो क्यान्डललाई हेर्ने हो भने it can be called as a star position जस्तो क्यान्डल पनि देखिन्छ, तर एक्ज्याक्टली स्टार छैन, तर almost like a spinning top भन्न सक्छौँ हामीले। त्यो खालको क्यान्डल हो। Spinning top in generally continuation pattern हुन्थ्यो, तर अनफर्चुनेटली लास्टको ट्रेडिङ सेसनमा यसले चाहिँ तलपट्टि बेरिस क्यान्डल बनाएको छ। अब यो बेरिस क्यान्डल बनाएको केसमा के हो त भनेर भन्नुहुन्छ भने त्यति साह्रो यो चाहिँ खासै गुड इन्डिकेसन चाहिँ होइन। त क्यान्डलस्टिक वाइज अहिलेको लागि बियरिस सेटअप देखाएको छ। अन्टिल एन्ड अनलेस इमिडिएटली यहाँबाट मास्तिर नफर्किँदाखेरिसम्म यो सेटअप चाहिँ बियरिस नै हो है। अर्को चिज यहाँ टर्नओभर हेर्नुहोस्, तपाईँले सरसर्ती हेर्दै जानुभयो भने स्पेसिफिकली यो ए वेभ लागिसकेपछि यहाँ चाहिँ होइन, यहाँ मैले जुन राखेको छु 2594, 2500 ए 2694, 2694 भनेको 2695 नै भन्नुहोस्, 94.89 हो। 95बाट जहिले पनि यो नेगेटिभ क्लोज गरेको छ बजारले, अलिक ठुलो ठुलो क्यान्डलस्टिक सहित नेगेटिभ क्लोज गरेको बजारमा टर्नओभर बढेको छ भने पोजिटिभ क्लोज गरेकोमा यो नेगेटिभ क्लोज गरेको ठुल्ठुला क्यान्डल सहित नेगेटिभ क्लोज गरेको भन्दा टर्नओभर कम छ। त भनेपछि यसको इन्डिकेसन्स के हो भनेर भन्नुहुन्छ भने मास्तिरको प्राइसमा स्ट्रङ रेसिस्टेन्स छ, रिजेक्सन छ र पिपल अब टर्नओभर भनेको त हेर्नुहोस् किन्ने र बेच्ने दुइटैको हो, त्यसमा त कुनै ऊ छैन। अब यहाँ चाहिँ तपाईँले यहाँ टर्नओभर भनेको जस्तो 4.57 टर्नओभर भनेको 4.57 वान साइडको टर्नओभर हो, दुइटालाई मल्टिप्लाई गर्ने हो भने 9 अर्बभन्दा मास्तिरको टर्नओभर छ दुइटालाई गर्ने हो भने होइन, बायर र सेलर दुइटैको जोड्ने हो भने यो सिङ्गल साइडको यहाँ देखाएको टर्नओभर सिङ्गल साइडको टर्नओभर हो। दुइटालाई यदि हामीले जोड्ने हो भने 9 अर्बको जुन टर्नओभर हो, वान साइड टर्नओभर मात्रै गर्दाखेरि पनि 4.5 अर्ब ए 4.5 अर्बको जुन टर्नओभर हो त्यो चाहिँ बढेको छ। यो मास्तिर जाने क्यान्डलमा भन्दा तलपट्टि आउने क्यान्डलमा बढेको छ, बेरिस क्यान्डलहरू बनाउँदाखेरि बढेको छ। यसको मतलब मास्तिरको लेभलमा प्राइस रिजेक्सन छ, रेसिस्टेन्स फेस गरेको छ बजारले। People are more convince to sell at a down tick होइन, तपाईँको प्रिभियस इमिडिएटली जुन लास्ट ट्रेडेड प्राइस थियो त्योभन्दा तलपट्टि सेल गर्नको लागि कन्भिन्स छन् भन्ने कुरा हो। लास्ट ट्रेडेड प्राइसभन्दा तलपट्टि सेल गर्नलाई कन्भिन्स भन्ने कुरा हो। यो दुईवटा इन्डिकेसन्सले एक्चुअलमा बजारलाई नेगेटिभ भनिराखेको छ। अब तेस्रो चिज यहाँ चाहिँ बोलिन्जर ब्यान्ड हेरौँ। ब्यान्ड बोलिन्जरमा चाहिँ यो आजभन्दा 3 दिन अगाडिको जुन क्यान्डल थियो त्यो क्यान्डलमा चाहिँ यसले बोलिन्जर ब्यान्डभन्दा मास्तिर क्लोज भएको थियो। अर्को दिन डोजीभन्दा पनि मास्तिर क्लोज भयो, तर यो बेरिस क्यान्डल बनाउँदाखेरि बोलिन्जर ब्यान्ड अहिले 2623मा छ र क्लोज चाहिँ 2615मा भयो। भनेपछि यो प्रोस्पेक्ट्सबाट पनि मार्केटले पोजिटिभ इन्डिकेसन दिएन। अब आरएसआईलाई हेरौँ, आरएसआई मास्तिर जाने प्रयास गरेको छ, आरएसआई न्युट्रल जोनमै छ अझै पनि। अब अल्टिमेटली यो जोनलाई ब्रेक गर्छ, यो जुन चाहिँ लो थियो यसलाई ब्रेक गर्छ भने आरएसआई पनि नेगेटिभ नै हुन्छ। 45 भन्दा तल आउनु आरएसआई नेगेटिभ हो। यत्तिकै हामीले यहाँ हेऱ्यौँ भने यो जुन पहिलाको रेसिस्टेन्स थियो त्यसलाई सपोर्ट बनाउने क्रममा यसले बनाउन सकिएको छैन, त्यसै पनि आरएसआई त्यति साह्रो पोजिटिभ चाहिँ छैन अहिले। अब एमएसिडीलाई हेरौँ, एमएसिडी पोजिटिभ क्रस ओभर चाहिँ अब लगातार लामो समयदेखि गरिराखेको थियो, यहाँ आयो, यहाँबाट नेगेटिभ क्लोज गरिदियो होइन। कहिलेदेखि पोजिटिभ क्लोज गरेको थियो यसले भनेर भन्नुहुन्छ भने अब पहिलो पोजिटिभ क्लोज यसको अक्टोबर 28 तारिकको थियो, त्यसपछि बिस्तारै घट्यो अनि फेरि मास्तिर नै गयो अनि लगातार घट्दै आएर नेगेटिभ क्लोज गरिराखेको छ। र एमएसिडी चाहिँ क्रसओभर चाहिँ अहिले पनि नेगेटिभ छ, पोजिटिभ भएको छैन। त भनेपछि यसले पनि खासै त्यस्तो सिग्नल गरेको छैन। अलिकति पोजिटिभ पोइन्ट यसमा के हो भन्दाखेरि एमएसिडीको जुन चाहिँ सिग्नल लाइन र एमएसिडी लाइनको बिचको जुन ग्याप हो त्यो कम भएको छ, यो हिस्टोग्राम कम हुँदै गइराखेको छ। यसले पोजिटिभ क्रस गरिदियो भने it will be a good signal. Positive cross नगर्दासम्म good सिग्नलको रूपमा हामीले यसलाई हेर्दैनौँ। अब एडिएक्सबाट हामीले हेऱ्यौँ भने एडिएक्समा लगातार एडिएक्स लाइन तल आएको छ, ट्रेन्डमा विकनेस छ भन्ने कुरा त लगभग लगभग कन्फर्म नै हो। प्लस डिआई 14 लाइन मासतिर क्रस चाहिँ गरिएछ, तर at the same time last trading सेसनमा हेर्ने हो भने प्लस डिआई 14 लाइन तल आयो, माइनस डिआई 14 लाइन मासतिर गयो। भनेपछि ट्रेन्ड त्यति साह्रो डिसाइडिङ ट्रेन्ड छैन अहिलेसम्म। त ओभरअल प्रस्पेक्ट्सबाट हेर्दाखेरि इलियट वेभ प्रस्पेक्ट्सबाट जबसम्म एटलिस्ट 2600लाई ब्रेक गर्दैन तबसम्म we can be hopeful अझ एउटा स्विङ लैजान्छ कि भन्ने। 2600भन्दा तल ब्रेक गर्यो भने या अल्टिमेटली भनौँ 2600भन्दा पनि तल अझै अल्टिमेटली 2587लाई ब्रेक गर्यो भने यो स्ट्रक्चर अल्टरनेटिभमा जान्छ। अन्त अल्टरनेटिभ के हो त भनेर भन्नुहुन्छ भने अल्टरनेटिभमा यो बी वेभ अल्टिमेटली 2695मा बनिसक्यो। त्यसपछि सी वेभ आउने क्रममा यसले 2587मा फर्स्ट वेभ बनायो, जुन यो मासतिर गएको थियो 2632 र यो 2632सम्म गएको थियो, त्यो चाहिँ सेकेन्ड वेभ भयो। अब यसको थर्ड, फोर्थ र फिफ्थको जर्नी, सी वेभको जर्नी अलरेडी स्टार्ट भइसक्यो भन्ने अल्टरनेटिभ स्ट्रक्चर हो। इन्ट्राडेबाट हामीले हेर्ने प्रयास गऱ्यौँ भने यो पोइन्टबाट अब अहिले त हामीले के सोच्छौँ भनेर भन्दाखेरि एबिसी गर्दै डब्लु बनायो, त्यसपछि ए बी र सी गर्दै यो एक्स बनायो, फेरि यो मासतिर जाँदाखेरि 1 2 3 4 5 गर्दै ए बनायो, अनि ए बी र सी गर्दै बी यहाँ बनाइसक्यो। यो बी बनाएर अब सरी I think यो म्युट गइराखेको थियो, अब कहाँदेखि म्युट गएको थियो भन्ने कुरा फेरि मैले चाहिँ पहिल्याउन सकिनँ। अब अलिकति म यो ध्यान दिन्छु। सायद अहिले सुनिराख्नु भएको छ होला सबैले। अगेन म फेरि रिपिटेडली भन्न चाहेँ, कोही साथीहरूले सुनिराखेको भए पनि अब कुन लेभलदेखि म्युट भएको थियो मैले थाहा पाइनँ, मेरो टिमले चाहिँ भर्खर म्युट हुनुभएको थियो भन्ने कुराहरू गर्यो, त म फेरि एकपटक रिपिटेडली भन्न चाहेँ। त नेप्सेको अपडेटमा अहिलेसम्म हामीले जुन पछिल्लो पटक पनि हामीले डिस्कस गरिराखेको कि यो स्पेसिफिकल्ली 2470बाट यो मासतिर जाँदाखेरि डब्लु बनायो, एक्स बनायो, अब वाइ बनाउने क्रममा ए बी र सी बनाउँछ भन्ने चिजमा मैले दुईवटा अप्सन्स दिएको थिएँ। एउटा त प्रेफरेन्स काउन्टमा यो सी वेभ अझै पनि 2700 भन्दा मासतिर लैजान्छ। ओके, सरी, फेरि स्क्रिन सेयर चाहिँ भएको रहन्छ। यो डब्लु एक्स र वाइ बनाउने क्रममा ए बी र सी हुन्छ सरी साथीहरू, एकछिन म यो टेक्निकल उसको एउटा इस्युज आए जस्तो छ, म हल्का यसलाई सल्भ के हो म त्यो हेर्छु अनि त्यसपछि चाहिँ हामी कन्टिन्यू गरौँला है। ल सरी साथीहरू, यो बार बार चाहिँ अलिकति यो हामीले स्क्रिनहरू सेयर गर्दाखेरि म्युट हुने अनि त्यसपछि भिडियो अफ हुने त्यो प्रब्लम्सहरू आइराखेको कारणले गर्दाखेरि I'm extremely sorry. नयाँ सिस्टम भएर अब केही ग्लिचहरू चाहिँ भएको पनि हुनसक्छ, त्यसलाई हामी छिट्टै रिजल्भ गर्छौँ। आजको लागि अब तपाईँहरूको धेरै टाइम पनि म किल गर्न चाहन्न। यस्तो खालको सेसन्सहरू चाहिँ अब खासै यो टेक्निकल्ली डिफिकल्टी रिजल्भ अहिले नभइसकेको कारणले गर्दाखेरि जुन विकली एनालाइसिस हो त्यो म एउटा रिकर्डेड भिडियो बनाएर म चाहिँ हालिदिन्छु, हाम्रै वेबसाइटमा तपाईँहरूले हेर्नुहोला। र म्याक्सिमम् अझै पनि म साथीहरूलाई भन्छु कि जुन हाम्रो यो फाइनेन्सियल लिटरेसी सम्बन्धी प्रोग्रामहरू हो, यति भन्दै आज चाहिँ म यो रिकर्डेड सेसन्सहरू चाहिँ तपाईँहरूलाई ओभियसली म चाहिँ रेकर्ड गरेर हाम्रै वेबसाइटमा राखिदिन्छु। रिकर्डेड सेसनमा चाहिँ प्रब्लम छैन। लाइभ सेसन्समा केही ग्लिचहरू आएको हुनाले I'm extremely sorry, तपाईँहरू सबै वेट गर्नुभयो, मैले गर्न सकिनँ। र आजैको भोलि बिहानसम्म डेलिभर हुने गरी म तपाईँहरूलाई रिकर्डेड भिडियोजहरू चाहिँ यही वेबसाइट्सको मार्फत चाहिँ डेलिभर गर्छु। साथीहरूले भोलि बिहान बिफोर मार्केट ओपनिङ हुँदा भन्दा पहिला रेकर्डेड सेसन्सहरू पाउनुहुन्छ भन्ने चाहिँ मैले प्रमिस गर्दै आज चाहिँ यो ग्लिच हामीले बार बार कोसिस गर्दाखेरि पनि हटाउन सकेनौँ, त्यही भएर एक्सट्रिमली सरी भन्दै आज म चाहिँ यो सेसन यहीँ एन्ड गर्न चाहेँ। Thank you very much.